ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै। तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। मुमुक्षुर्वै शरणमहं प्रपद्ये। गोरक्षनाथो विजयतरां शाम्ब सदाशिवाय नमः। ॐ जगदम्बिकायै नमो नमः। आज यो पवित्र पुण्य स्थल साक्षात् पाशुपत क्षेत्र जगदम्बिका भगवती गुह्येश्वरीको प्राङ्गण गोरक्षनाथ श्री गोरक्षनाथको सन्निकटमा समुपस्थित भएर आज यो विश्व हिन्दू परिषद युवा सङ्घको आयोजनामा आयोजित यो कार्यक्रम, यसका संयोजक ऋषिकेश जङ शाह साथै उहाँको समूहका सम्पूर्ण साथीहरू, पूर्व वक्ता योगी पूर्णजी, त्यसै गरी ईश्वर अमात्यजी जसले सङ्गीतको माध्यमबाट जगत पिताको चर्चा गर्नुभयो, साथै हाम्रो समीप रहनुभएका ओम दाहालजी र अरू सबै विभिन्न आफ्नो क्षेत्रका विशिष्ट व्यक्तिहरू, सन्तहरू, महन्तहरू, योगीजीहरूको संलग्न समीपमा रहेर संरक्षकत्व धारण गर्नुभएका व्यक्तित्वहरू, सबै गण्यमान्य र यो पवित्र स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु, नमन गर्दछु। जय होस्। मलाई ज्यादै खुसी लाग्यो पूर्व उद्घोषक, अब भनौँ पूर्व नभनौँ भनौँ वर्तमान उद्घोषक, नाम मैले जानिनँ, उहाँले सुरुमा ओमको चर्चा गर्नुभयो। अब यहाँबाट जाउँ, हामी ओमबाट सुरु गरौँ। हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू जसले ओमलाई आफ्नो आदर्श मान्दछौँ। ओम के हो भन्दाखेरि ओम मन्त्रराज हो। अघि ज्यादै राम्रो कुरा आयो, हामीले अब हेलो हाई भन्नुको सट्टा ओम भने कसो होला, ज्यादै राम्रो होला, उत्तम हो। किनभने ओम भन्दाखेरि हाम्रा सारा यी भित्रका स्नायुहरू जागृत भएर आउँछन्। ओम यो प्रणव ध्वनि हो, जुन ध्वनिको उच्चारण गर्दा हाम्रा सम्पूर्ण ती भित्रका निष्क्रिय भएका ती स्नायुहरू सक्रिय भएर जाग्दछन्। अझ उच्च स्वरले ओम इत्यादि ज्यादै लामो हामी गर्दैनौँ, गर्न आवश्यक छ। किन हाई हेलो बेकारमा? हाई हेलो भनेको पनि त अलि टाढोको मान्छेलाई नजिकमा ल्याउनको लागि, आफूप्रति आकृष्ट गर्नको लागि एउटा सम्बोधनको शब्द त हो नि हाई हेलो भनेको। जब हामीमा यति राम्रो ओम जुन शब्द छ, ओम प्रणव जुन छ, ध्वनि जुन मन्त्रराज हो, यसलाई उच्चारण गरेर हाम्रो जीवन सार्थक हुन्छ भने यहाँभन्दा ठुलो मन्त्र, यहाँभन्दा ठुलो आकर्षक शब्द अर्को कोही छ र संसारमा? किनभने अहिले नासाका वैज्ञानिकहरूले यो ओम यन्त्र बनाएर महाभारतको युद्ध आजभन्दा 5000 वर्ष पूर्वको त्यो युद्धको ध्वनिलाई कस्तो भएको थियो महाभारतको युद्ध, त्यो युद्धको ध्वनि खोजिरहेका छन्। 18 दिनसम्म चलेको जुन महाभारतको जुन युद्ध हो, त्यो युद्ध कस्तो भएको थियो, त्यसको ध्वनि के थियो, कस्तो स्वरूप थियो, कस्तो आकार थियो होला। आज हामी कहाँ एक दुईवटा बमहरू पड्काउँदाखेरि त हाय हो हाय बर्बाद बर्बाद भयो, गयो सिद्धियो भन्छ भने जहाँ चाहिँ 24-24 हजार लाख अक्षौहिणी सेनाहरूले युद्ध गर्दाखेरि त्यो प्रक्षेपास्त्रहरू प्रयोग गर्दाखेरि कस्तो आवाज थियो होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो ध्वनिको अन्वेषण अहिले भइरहेको छ यही ओमको माध्यमबाट, चक्रको माध्यमबाट। त्यसैले यो ओम हामीलाई जीवन पद्धति, जीवनशैली बन्नुपर्छ। अब हामीले प्रयोग गर्दा ओम गर्ने ठिक छ, बहुत राम्रो, मैले सुरुवात गरेँ। किनभने गीताले के भन्यो भने ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन्, जसले मलाई उठ्दा सुत्दा हिँड्दा खाँदा जुनसुकै अवस्थामा पनि यदि ओम ओम भन्छ भने, हेर्नुहोस् है, प्रत्येक क्षण क्षणमा ओमित्येकाक्षरं ब्रह्म, यो ओम भनेको ब्रह्म हो। त्यो ब्रह्मलाई जसले उच्चारण गर्छ, प्रयोग गर्छ, त्यसको जीवन चाहिँ मुक्त हुन्छ, मोक्ष प्राप्त गर्छ। अन्तिम अवस्थामा यदि उसले त्यही मेरो ओमकारलाई ओम ओम जानेर नजानेर हृदयमा चिन्तन गरेर नगरेर जसरी भए पनि ओमको उच्चारण गर्छ भने त्यसको मुक्ति हुन्छ, मोक्ष हुन्छ, निर्वाण हुन्छ। बुद्धले निर्वाणको कुरा गर्नुभयो, हामीले मोक्षको कुरा गऱ्यौँ, कैवल्यको कुरा गरौँला, मुक्तिको कुरा गरौँला। त्यसैले ओमको प्रयोग गरौँ। मैले ओमबाट सुरु गरेँ। अब त्यसपछि हामी आज यो ज्यादै पवित्र ठाउँमा छौँ। अब गोरक्षनाथको के कुरा गरौँ? आज जुन गोरक्षनाथका अनुगामी, जुन गोरक्षनाथका भक्त पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरेर सिङ्गो नेपालको जुन परिचय दिनुभयो, पहिचान दिनुभयो, त्यस्ता महापुरुषलाई आज सामन्ती शासक भनेर त्यस्तो व्यक्तित्वको निन्दा गर्ने गरिन्छ। दुर्भाग्य यो मुलुकको, जसले यो मुलुकलाई निर्माण गर्यो त्यही निर्माणकर्तालाई कुतर्क गर्ने गरिन्छ। यहाँभन्दा यसको बारेमा के भन्नु भन्नु न, लज्जा, सबभन्दा लज्जाको विषय यही छ। साँच्चै भन्ने भने यस्ता व्यक्तिलाई पूजा गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, प्रत्येक क्षण क्षणमा यस्ता व्यक्तिको नाम लिनु पर्थ्यो। किनभने आज राज्य, यो राष्ट्र यस्तो अवस्थामा छ। यदि हामीले यो नेपालका ती सीमाहरूलाई गएर हेऱ्यौँ भने हाम्रो राष्ट्रको अस्तित्व, हाम्रो राष्ट्रको अवस्था कस्तो छ, छर्लङ्ग हुन्छ। राजधानीमा बसेर होइन, हामीले यो राष्ट्रका सिमानामा गएर हेरौँ त यो राष्ट्रको अवस्था कस्तो छ, यसको बारे यहाँ सबै सचेत हुनुहुन्छ, यता पनि म जान चाहिनँ। त्यसपछि आज हामी यहाँ के अरे योगी नरेन्द्रनाथको पीठमा पनि छौँ। योगी नरेन्द्रनाथले आफ्नो जीवनकालभरि के भन्नुभयो भने उहाँले वैदिक साम्यवादको चर्चा गर्नुभयो। वैदिक साम्यवाद, अहिले जुन साम्यवादीहरू छन्, जुन समाजवादीहरू छन्, वास्तवमा उनीहरूले बुझ्दै बुझेनन् के हो साम्यवाद भनेको। उनका आदर्श गुरु कार्ल मार्क्स नेपालकै यो कुना कन्दरामा आएर 18-16 वर्ष बसेर तपस्या गरेर हाम्रो वैदिक साम्यवादलाई आत्मसात गरेर पश्चिममा गएर यसको आर्थिक क्रान्तिको जुन नमुना प्रस्तुत गरे, त्यसैले वैदिक साम्यवादको प्रारम्भ भनेको हाम्रो वेदबाट भएको हो। किनभने कसरी भयो भन्दा एउटा सानो मन्त्र उदाहरण लियौँ हामीले। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। हेर्नुहोस् है, सहना अभवतु, हामीलाई साथै रक्षा गर्नुहोस्, हामी साथै खाउँ, साथै हिँडौँ, साथै बसौँ, हाम्रो सबको मन एउटै होस्। कसैले भन्छ अहिले? त्यति मात्रै कहाँ हो र? ऋग्वेदको एउटा मन्त्रले के भन्छ भने सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां यथा देव पूर्व देवापुरिथा भागं सञ्जानान उपासते। कति राम्रो हेर्नुहोस् त, सङ्गच्छध्वं। अहिलेका जुन साम्यवादी भनाउँदाहरूले थाहा छैन साम्यवादको त्यो नारा हो कि होइन। अब मैले त त्यो पनि बुझ्न छोडेँ, किनभने यहाँ हामी कहाँ साम्यवादै छैन। कहाँ छ समानता मलाई भन्नुहोस् त। अहिलेको राज्य व्यवस्था हेर्नुहोस् र आफूलाई मूल्याङ्कन गरौँ त कहाँनिर छ साम्यवाद। हाम्रा वैदिक ऋषिहरूले के भन्नुभयो भने सङ्गच्छध्वं, हेर है साथी हामी साथै हिँडौँ। यहाँ कमरेड भनिन्छ नि, कामरेड कमरेड भनेको साथै हिँड्ने एउटा योद्धा साथी भने त हो नि कमरेड भनेको। कहाँ छन् कमरेड आज हेर्नुहोस् त।
हाम्रा ऋषिहरूले के भन्नु हो भने सङ्गच्छध्वं, हामी साथै हिँडौँ है। राष्ट्र निर्माणको सन्दर्भमा राष्ट्र धर्म, संस्कृति, सभ्यता, संस्कारको संरक्षणको लागि हामी साथै हिँडौँ। यो राष्ट्रको अस्तित्व निर्माणको लागि, राष्ट्रको अस्मिता रक्षाको लागि सङ्गच्छध्वं, साथै हिँडौँ। संवदध्वं, हामी एउटै स्वर बोलौँ, एउटै आवाज बोलौँ, हाम्रो भावना विचार एउटै होस्। संवदध्वं, हामी साथै एउटै भाषा बोलौँ। शम्भो मनांसि जानताम, हाम्रो मन एउटै होस्। खालि कुरा बाहिरका कुरा मात्रै होइनन्, एकले अर्कालाई भन्ने ती भाव विचार सम्प्रेषण मात्रै होइन, हाम्रो मन पनि एउटै होस्। अहिले हामी कहाँ, हामी युनाइटेड भएका छौँ, यसको बारेमा व्याख्या नगरौँ। हामी बाहिर देख्न युनाइटेड भएका छौँ, भित्र हामी तथा नाम छिन्न छिन्न छिया छिया भएका छौँ। यही हो साम्यवाद। हाम्रा ऋषिहरूले के भन्नु भने हाम्रो मन पनि एउटै हुन्छ। जबसम्म तन र मनको एकता हुँदैन तबसम्म त्यो व्यक्तिले सार्थक जीवन प्राप्त गर्न सक्दैन, त्यो व्यक्तिले लक्ष्य प्राप्त गर्न सक्दैन भनेर शम्भो मनांसि जानाताम यथा जसरी हाम्रा ऋषिहरू, जसरी हाम्रा पूर्व वैदिक ऋषिहरू एकात्मक भएर संसारको चाहिँ सृष्टि विधानलाई राष्ट्रको संरक्षणको लागि एकताबद्ध हिँड्नु भएको थियो। त्यसैले go together, speak together, let your mind be of an accord. As the ancient God is accepted, there are share sacrificial share. त्यसैले हाम्रा पूर्व ऋषिहरूले जसरी एकताको रूपमा, समानताको रूपमा, बोलीमा साम्यवाद होइन, बोलीमा समाजवाद होइन, व्यवहारमा साम्यवाद र समाजवाद देखाऊ भनेर उहाँले व्यावहारिक रूपमा चाहिँ उहाँहरूले समाजवादको साम्यवादको नारा लिएर हिँड्नुभयो। त्यस्तो नारालाई आत्मसात गर्ने भनेको हाम्रो योगी नरनाथजी हुनुहुन्थ्यो। अहिले योगी नरनाथ कसले सम्झन्छ भन्नुहोस् त? ती योगीहरू तपेश्वरलाई यो मुलुकमा कसले सम्मान गर्छ? कोही पनि छैन। हेर्नु, दुर्भाग्य हाम्रो यो आज यो मुलुकको अवस्था अझै गिर्दो अवस्था आउन सक्छ। मलाई थाहा छैन भोलि हामीले यो मुलुकको अस्मितालाई रक्षा गर्न सक्छौँ कि सक्दैनौँ। म त बरु आशा के गर्छु भने यो युवा जमात अहिले जुन हाम्रो साझी जुन लाग्नु भएको छ, तपाईँ युवा शक्ति हो, जाग्नुहोस्। युवाहरू मरिरहेको अवस्था छ यतिखेर, किनभने युवामा त्यो चेतना रहेन। जुन चेतना वैदिक हाम्रा ऋषिहरूले वैदिक कालमा जुन चिन्तन गरियो। यहाँ के चर्चा गरौँ युवाको बारेमा? स्वल्पो प्यग्नि ज्वलयति न किम काननम शैल संस्थम मत्ता भेन्द्रा विदलति न किम लीलया सिंह साव बालो पेर्को विकरति न किम धन्त महाराज क्षणेन सर्वत्रैव। त्यसैले तपाईँ युवाहरू जाग्नुहोस्। युवा के हो भन्दाखेरि जसरी रात्रिको अन्धकारलाई बिहानको प्रातःकालको त्यो सूर्योदयले सारा प्रकाश वितरण गर्दछ, ज्ञानको धारा बगाउँछ, त्यसै गरी युवाहरू भनेका पनि त्यस्तै खालका ती शक्तिहरू हुन्। जसरी एउटा सानो आगोको फिलङ्गोले विशाल जङ्गललाई ध्वस्त पार्न सक्छ, त्यसै गरी हाम्रा युवाहरूले आफ्नो चेतनालाई जगाएर सिङ्गो मुलुकको राष्ट्रको रक्षा गर्न सक्छन्, चेतनाको ज्योति बाल्न सक्छन्। त्यस्ता युवाहरू जाग्नुहोस्। जसरी एउटा सिंहको सानो बच्चाले विशाल हात्तीहरूको समूहलाई पनि तितर बितर गर्न सक्छ, त्यो शक्ति युवाहरूमा हुन्छ। त्यो शक्तिको जागृति होस् यही थलबाट। म त्यो शुभकामना दिन चाहन्छु। अब रह्यो कुरा धर्म संस्कृतिको बारेमा, अब ज्यादै एउटा कुरालाई हामीले स्पर्श गऱ्यौँ भने त्यसको विशाल व्याख्या हुनसक्छ। त्यता हामी जान सक्छौँ कि सक्दैनौँ, हामीसँग समयले कति साथ देला। हामी त्यो वैदिक कालीन परम्पराका व्यक्ति हौँ। हाम्रा ऋषिहरूले के भन्नुभयो भने यो संसारको सृष्टि विधानदेखि मैले चर्चा गर्ने ऋषिले ऋग्वेदको नासदीय सूक्तले के भन्छ भने न सद आसित न असद आसित किमा बरिवको कक्व कश्च शर्मन। यो जतिखेर संसारको सृष्टि हुँदाखेरि के थियो संसारमा? न सत थियो न असत थियो, विशाल तपाईँको अन्धकारले व्याप्त थियो, जलमा त्यो माथिबाट कसले ढाकेको थियो? यसरी सबैभन्दा यत्रो गहिराई रूपमा जुन जीवन जगत दर्शनको बारेमा ऋषिहरूले नासदीय सूक्तमा व्यक्त गर्नुभएको छ। अघि चर्चा योगको बारेमा, योगको त हाम्रो योग अघि भनिहाल्नुभयो, शिवले पार्वतीलाई सम्झाउनु भयो, पार्वतीले बुझाइसकेपछि त्यहाँबाट योग सुरु भयो भन्ने कुरा भयो। योगको बारेमा जान चाहिनँ, किनभने योग भनेको समाधिको त्यो चरम अवस्था हो। जतिखेर एउटा असल योगी, एउटा चाहिँ चित्तवृत्तिलाई निरोध गर्ने जुन व्यक्ति हो, अष्टाङ्ग योगलाई आत्मसात गरेपछि त्यो समाधिको जुन माथिल्लो अवस्था हो त्यसको नाम योग हो।
त्यसको नाम समाधि हो। अब हामी समाधिमा जान सक्छौँ कि सक्दैनौँ त्यो हामीले हेरौँ, किनभने योगका पतञ्जलि ऋषिले 8वटा तत्त्व बताउनुभयो योगका, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी 8वटा श्रेणी बताउनु भयो। अन्तिम श्रेणी भनेको समाधि हो। समाधिमा पुगेपछि व्यक्तिको मोक्ष हुन्छ, मुक्ति हुन्छ। अर्थात् यो जीवात्मालाई परमात्मालाई जोडेपछि त्यसको मुक्ति भयो, मोक्ष भयो। त्यही हो उद्देश्य भनेको। योगको उद्देश्य भनेको यो जीवात्मा भनेको हामी सबैको अन्तरात्मा हृदयमा रहेको त्यो शक्ति, जहाँ हामी बोल्छौँ, हिँड्छौँ, खान्छौँ, दौडन्छौँ, सारा संसारका ती प्रपञ्चात्मक जगतमा हामीले जति पनि कुरा देख्छौँ, सुन्छौँ, प्रयोग गर्छौँ, त्यसलाई यो देही, यो देहमा रहेको देही भनेको आत्मा परमात्मा गएर मिल्नु नै समाधि हो। त्यो समाधिको अवस्था ज्यादै माथिल्लो छ, ती कथम कदाचित कुनै योगीहरूले गर्न सक्नुहोला। तर अहिलेको ज्यादै महत्त्वपूर्ण कुरा भनेको अहिले योगको कुरा कहाँनिर आएको छ भने ज्यादै ज्वलन्त रूपमा हामीले आसनहरू जुन गरिरहेछौँ, एउटा सामान्य एउटा आसनले मात्र पनि संसारलाई हल्लाएको छ। आज संसारका करोडौँ मानवहरू योग गरेर, योग भनेको आसन गरेर, योगको त्यो अवस्था होइन, आसन गरेर आफूलाई विभिन्न खालका रोगहरूबाट मुक्त गर्न सफल भएका छन् योगको माध्यमले। ल ठिकै छ, हामीले समाधिमा जान सकेनौँ, तर एउटा योगको अष्टाङ्ग योगको एउटा मात्रै सिँढी, एउटा मात्रै तत्त्व आसनलाई मात्रै पनि हामीले ग्रहण गरेर अगाडि लिएर जान सक्यौँ, यसलाई धारण गर्न सक्यौँ, यसलाई प्रयोग गर्न सक्यौँ भने त्यही आसनको माध्यमबाट हामीले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। त्यसैले योगको मैले यति मात्रै चर्चा गरेँ। योगका जी अष्टाङ्ग योगको बारेमा लामो व्याख्या हुन सक्छ। यो पवित्र स्थल, यही पवित्र पुण्यभूमिबाट योगको उत्पत्ति भएको भने हामी भन्ने गरेका छौँ। किनभने पुराणका रचनाकार ऋषिहरू, पुराणको व्याख्या गर्ने ऋषि वेदव्यास हाम्रो चाहिँ नेपालकै तनहुँ, दमौलीको तनहुँ भन्ने ठाउँमा उहाँको जन्म भएको, त्यहाँ ज्यादै ती प्राचीन ती पुरातात्विक वस्तुहरू त्यहाँ देखिरहेका छन्। यसको खोजी कसले गर्ने? राज्यले यी सारा आफ्ना धरोहरलाई रक्षा गर्नु पर्यो, खोजी गर्नु पर्यो, उत्खनन गर्नु पर्यो। राज्यको चिन्ता त्यहाँ छ कि छैन? राज्यको प्रवेश पहुँच त्यहाँ छ कि छैन? अब हामीले अब एउटा कुरा के हो भने राज्यलाई मात्र पनि कति गाली गर्ने, कसलाई गाली गर्ने? एउटा असल आएन, ल उसले असल थियो अर्को खराब भयो भन्ने हो। जति देख्छौँ सबैको त्यस्तै प्रवृत्ति र चित्त भएपछि अब कसलाई हामीले भन्ने? त्यसैले यो अब जाग्ने बेला आएको छ, युवाहरू जाग्ने बेला आएको छ, युवाहरूले जगाउने बेला आएको छ। अब जब हामी धर्म संस्कृतिको बारेमा के चर्चा गर्ने, आज संस्कृत विद्या त यस्तो भएको छ। अब हामीले हिजो संस्कृत पढ्नेहरूलाई के गर्यौँ? कसैले रुखमा झुन्डाएर मार्यौँ, कसैले पढ्ने विद्यालय लाइब्रेरीलाई आगो लगाएर ध्वस्त पारिदियौँ, जुन ज्ञानका भण्डार खानेहरू थिए। कसैलाई पढ्न लागेकोलाई पिटेर मारिदियौँ, कसैलाई चाहिँ तैँले पढ्न लागेकोलाई टुप्पी काटेर झनै काटेर त्यसलाई चाहिँ तहस नहस पार्यौँ, कसैलाई आफ्नो मरेका पितृहरूलाई तर्पण पिण्ड दान गर्दाखेरि मरेका बाउले पिण्ड पल्टाएर पनि पाउँछ र भनेर त्यसलाई अपमान गरेर चाहिँ नि आघात गऱ्यौँ। तर आज हामीले हिजो जे जो गरेका थियौँ त्यही कुरामा हामीले पश्चाताप गरिरहेका छौँ। त्यो पश्चातापले पोलिरहेको छ आज हामीलाई, तपाईँलाई पोलिरहेको छ भन्नुहुन्न एउटा कुरा हो। पश्चाताप तपाईँको हृदयमा छ। आत्मा जानाति यत् पापम भनेर वेदले भन्यो। तपाईँले गरेका कुकर्महरूको परिणाम तपाईँका आत्माले भन्दछ, तपाईँको आत्माले पश्चातापमा डुबिरहेको छ। तपाईँ अर्थात् मैले जुन जुन कुकर्म गरेको छु त्यो मेरो आत्माले जानेको छ। आत्मा जानाति यत् पापम यत् पापम, मैले जुन कुकर्म गरेँ त्यसको जान्ने साक्षी भनेको मेरो हृदय हो, मेरो आत्मा हो। त्यसैले आत्मालाई सोधौँ। त्यसैले मलाई एउटा कुरा के आयो भने कहिलेकाहीँ बडा दुःख लाग्छ, हामीले पञ्चायतकाललाई गाली गऱ्यौँ, वास्तवमा पञ्चायतको विरोध गर्दै हिँड्यौँ। आज हामी चाहिँ नि प्रजातन्त्र भन्दै गणतन्त्रमा पुग्यौँ। गणतन्त्रको आन्दोलन पनि हामी सरिक भयौँ। दुर्भाग्य आज गणतन्त्र व्यक्तितन्त्रमा, स्वार्थतन्त्रमा, लुटतन्त्रमा र भ्रष्टतन्त्रमा परिणत भएको अवस्था छ। के यही हो जनताले चाहेको गणतन्त्र? हामीले कति कुकर्म गऱ्यौँ, अहिले पनि गरेछौँ, त्यसलाई सुधारतिर लागेनौँ। थाहा छैन यो गणतन्त्रको अब यो यात्रा कहाँनिर गएर ठोक्किने हो, कहाँनिर दुर्घटना पर्छ थाहा छैन। त्यसैले हामीले हाम्रा धरोहरलाई, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा संस्कारहरूलाई हामी निमित्त पार्दै गयौँ। कहाँ भन्दा पश्चिमाहरूको डलर खाएर हामीले यो हाम्रो धर्म संस्कृतिलाई कसरी नाश गर्यौँ भन्दा पश्चिमाहरूले हामीलाई केही त्यो कलो भन्छु म त, किनभने जसले अर्काको वृत्ति खाएर राष्ट्रलाई घात गर्छ त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रघाती हो। त्यो राष्ट्रघातीलाई हाम्रो ईश्वरले के भन्नुभएको छ भने यदि पाउँछौ भने बीच बाटोमा लगेर ढुङ्गा खोजेर ढुङ्गाले किची किची त्यसलाई मारिदिएन भने पाप लाग्दैन भनेर हाम्रा स्मृति शास्त्रले भनेका छन्। किनभने ती राष्ट्रघाती हुन्, ती राष्ट्रद्रोही हुन्, सबभन्दा पापी भनेको राष्ट्रद्रोही हुन्छ भनेर शास्त्रले बताएको छ। आज शास्त्र कसले मान्ने भन्नु? कसैले शास्त्र नै मान्दैन। किन शास्त्र माने त फेरि सही बाटोमा हिँडिन्छ नि त। शास्त्र नमाने सही बाटो छोड्न पाइयो, आनन्दसँग स्वतन्त्र भयो। त्यति मात्र होइन, अब हेर्नुहोस् है, संसारमा आज यस्तो एउटा मान्छे देखाउनुहोस् जुन मान्छेले म धर्म मान्दिनँ भन्नुहोस् ल, भन्नुहोस् त। संसारमा कुनै पनि त्यस्तो मान्छे छैन जसले धर्म मान्दिनँ भनेर हिँडोस्। एउटा थियो नास्तिक तपाईँको चाहिँ जर्मनी फिलोसफर निश्चय भन्थ्यो, फ्रेडरिक निश्चय भन्थ्यो। उसले जीवनभरि के भन्यो भने म धर्म मान्दिनँ, म आफै साक्षात ईश्वर हुँ, ईश्वर मरिसक्यो भनेर भन्यो। जीवनभरि उसले ईश्वरको विरोध गर्दै गयो। जब उसको मृत्युकाल आयो, जब मृत्युशय्यामा सुत्यो, त्यसपछि आफ्ना सारा शिष्यहरूलाई बोलाएर के भन्न थाल्यो भने हे शिष्यहरू हो, मेरा चेलाहरू हो, मैले जीवनभरि धर्मको विरुद्ध गरेँ, ईश्वरको मैले विरुद्धमा म हिँडेँ, तर वास्तवमा म गलत रहेछु, ईश्वर सत्य रहेछ भनेर आफ्नो चेलाहरूलाई त्यसपछि सत्यको अनुगमन र सत्यको पछि लाग्न उसले निर्देशन दिएर ऊ मृत्युलाई वरण गर्यो। त्यो थियो एउटा चाहिँ नास्तिक जसले धर्म मान्दैन भन्थ्यो। तर हामी कहाँ त धर्म नमान्ने को छ भन्नु न? धर्म नमान्ने रहेछ, त्यो त स्वार्थको लागि, जहाँ स्वार्थ मिट भएन त्यसरी धर्मलाई विरुद्ध पो गरेर रहेछौँ हामीले। अथवा हामीले के भन्यो भने कसैको हामी प्रयोग गोटी बन्यौँ। आज हेर्नु संसारमा धर्म नमान्ने राष्ट्र छैन। मैले एउटा पत्रिका पढेको थिएँ, 200 भन्दा बढी राष्ट्र छन् भनेर। यो तपाईँ आफै मूल्याङ्कन गर्नुलाई, यो यहाँ आफैले हेर्ने हो, 200 भन्दा बढी राष्ट्र छन् भनेर कहिले एउटा पत्रिका मैले पढेँ। अस्ति मात्रै मैले एउटा अनलाइन न्युज सुन्दै थिएँ, 191 राष्ट्र भनेर सुने। फेरि अब जे होस् राष्ट्र कति छन् त्यहाँ मेरो पनि पहुँच छैन, यहाँहरूको पहुँच छ भने मैले यहाँहरूलाई जिम्मा दिएँ। जति राष्ट्र छन् हामीले जानेका ती राष्ट्रमा झन्डै झन्डै 52-55वटा मुस्लिम राष्ट्र छन्। ती मुस्लिम राष्ट्रहरूले आफ्नो मुस्लिम धर्म, आफ्नो त्यो मुस्लिम धर्मलाई नै उनले कानुन मानेर उनी अगाडि बढेका छन्। मुस्लिम धर्मको विरुद्धमा कोही गयो भने त्यसलाई चाहिँ सफाइ गरिन्छ। हेर्नुहोस् है, संसारमा मुस्लिमहरूको त्यो बाहुल्य छ। केही तपाईँको 70-75वटा क्रिस्चियन राष्ट्रहरू छन्। ती क्रिस्चियन राष्ट्रहरूले आफ्नो धर्म रक्षाको लागि उनीहरूका चाहिँ चर्चमा गएन भने त्यहाँ दण्ड विधान छ। तर दुर्भाग्यको कुरा संसारमा एउटा हिन्दू राष्ट्र थियो नेपाल, जसले समस्त झन्डै झन्डै 2 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्थ्यो र यो नेपाल भूमि सब संसारका ती हिन्दूहरूको पवित्र तीर्थस्थल थियो यो। आज त्यो पवित्र तीर्थस्थललाई हामीले चाहिँ नि अब पत्रिकाका ती कुराहरू हेर्ने हो, ती पुस्तकमा लेखिएका कुराहरू हेर्ने हो, हामीले त्यसै अनुसार हाम्रो नेताहरूलाई भन्ने हो भने त ज्यादै योभन्दा दुर्भाग्य, योभन्दा राष्ट्रघातीहरू के हुन सक्छ? संसारका 2 अरबभन्दा बढी हिन्दूहरूको हामीले मान मर्दन गऱ्यौँ, तिनलाई अपमान गऱ्यौँ, त्यो धर्मलाई हामीले अपमान गऱ्यौँ र आज हामीले यो नेपाल संसारको एउटा हिन्दू राष्ट्रलाई हामीले, हिन्दू राष्ट्रको पहिचानलाई हामीले ती पश्चिमा, अब पश्चिमालाई किन गाली नगाली गरौँ? किनभने शत्रुले त उसले के आफ्नो के पैसाले हुन्छ कि साम दाम दण्ड भेद जति गरेर पनि अरूलाई दास बनाउन चाहन्छ, स्वाभाविक मानवीय प्रवृत्ति हो नि। उनले त राम्रो गरे, किनभने उनीहरूले आफ्नो चाहिँ वर्चस्व कायम गर्नुहुन्थ्यो। यो पवित्र भूमि नेपाललाई आफ्नो दासत्वमा ल्याउनुहुन्थ्यो। यहाँका शासकहरूलाई, यहाँका नागरिकहरूलाई, यहाँको धर्म संस्कृतिलाई सबैले निमित्यान्न पारेपछि आफ्नो वर्चस्व हुन्छ। उनीहरूलाई त म धन्यवाद दिन्छु। तर दुर्भाग्य हाम्रा शासकहरू आफ्नो धर्मलाई समाप्त पारेर अहिले चाहिँ धर्मनिरपेक्षको जुन परिणाम हामी भइरहेका छौँ, भोलिका दिनमा मलाई लाग्छ यो मुलुकमा यहाँ काङ्ग्रेस कम्युनिस्ट लड्ने छैनन्, यहाँ राजावादी र अथवा अर्को कुनै वादी लड्ने छैन। भोलिको दिनमा यो मुलुकमा कि त पश्चिमा क्रिस्चियनहरू लड्छन् कि त नेपाली जनता लड्छन्। भोलिको लडाइँ त्यहाँ हुनेछ, किन धर्मको धर्मयुद्ध हुनेछ। किनभने हामीले ज्यादै शान्त भएर बसेका नेपालीहरूलाई हिन्दू राष्ट्रको विरुद्धमा धर्मनिरपेक्ष जबरजस्ती ल्याएर लादेर त्यो जनताको अभिमत थिएन, ती नेताहरूले जबरजस्ती 8-10 जना नेताहरूले गरेको भ्रष्ट चरित्रले गरेको चाहिँ निर्णयले आज यो मुलुक धर्मनिरपेक्ष राष्ट्र बन्न गएको छ। त्यसको परिणाम आज घर घरमा एउटा दाइ र एउटा भाइको बिच झगडा सुरु भएको छ। दाइले भाइलाई मान्दैन, भाइले दाइलाई मान्दैन, आमाले पतिलाई मान्दैन, पतिले पत्नीलाई मान्दैन। यस्तो पनि हो। हाम्रो धर्मले त के भन्छ भने पति पत्नी भनेका अहिले होइन, जुग जुगदेखि आएका, सनातनदेखि आएका यो पूर्वजन्म पनि हामी पति पत्नी थियौँ, अहिले पनि पति पत्नी छौँ, भोलि पनि हामी पति र पत्नी भएर जन्मौँ, हे भगवान भनेर प्रार्थना गरे। त्यस्तो धर्मकामी अनुयायीहरू आज पतिले पत्नीलाई मान्दैन, पत्नीले पतिलाई मान्दैन, छोराले बाउलाई मान्दैन, बहिनीले दिदीलाई मान्दैन। यस्तो संस्कार, ज्यादै छाडो संस्कार आज हामीले पश्चिमाबाट आयात गरिरहेछौँ। त्यसलाई वाह वाह भनिरहेछौँ। त्यसलाई राज्यले धर्म निरपेक्षको नाममा खुलेआम तपाईँको धर्मान्तरण गरिरहेको छ, कहीँ छुनछेक छैन। यस्तो अवस्थामा भोलि यो राष्ट्रको अवस्था के हुने हो, यी धर्म संस्कृतिका कुरा के हुन्, यो ज्यादै गम्भीर चिन्ताको विषय भएको छ। त्यसैले यसमा हामी सबै सचेत बन्नुपर्छ, सबै जाग्नुपर्छ। अब खालि सामान्य ध्यान योगीहरू हुनुहुन्छ यहाँ एक से एक, मैले चिन्दिनँ सबैलाई, ज्यादै राम्रो, किनभने अरू उपाय नै छैन, के गर्नुहुन्छ। अब धर्मको ग्लानि भइरहेको अवस्थामा कमसे एकान्त अवसर साधना गरौँ भन्ने भावना आउनु त पनि राम्रो हो। त्यसले पनि कमसेकम एउटा चाहिँ नि आफ्नो त्यो चेतनालाई गुमाएको कुनै एउटा युवा युवती आएर नजिकमा आएर केही ज्ञान दिनुभयो भने त्यसले पनि कमसेकम केही शिक्षा पाउला। त्यसैले अहिले ज्यादै धर्मको ग्लानि भएको अवस्था हो। अब तपाईँ यहाँ युवाहरू हुनुहुन्छ, जाग्नुहोस्, ज्यादै खुसी लागेको छ, मेरो शुभकामना छ। अब रहेको कुरो धर्म संस्कृतको बारेमा कुरा, संस्कृत विद्या, त्यो संस्कृत विद्या त त्यो देववाणी हो, जुन देववाणीले देवता र मानवलाई जोड्ने काम गर्दथे। त्यो देववाणीले यो वीर वृक्ष वनस्पति सारा यी मूर्ति देवताहरू साक्षात जसरी अहिले हामीले कुराकानी गर्छौँ त्यसै गरी ती देवताहरूले कुरा गर्ने गर्थे प्राचीन कालमा। अहिले त्यो अवस्था रहेन, त्यही देववाणी अहिले रहेको छ। त्यसैले चाहिँ के भनिन्छ भने यो देववाणीलाई हामीले बुझ्न सकेनौँ। यो देववाणीलाई के भने आरोप लगाइयो भने यो बाहुनहरूले कर्मकाण्ड गरेर आफ्नो चाहिँ पूजापाठ गरेर जीविका चलाउन बनाएको एउटा के हो भन्दाखेरि भाषा हो। यस्तो भाषा किन पढ्ने जसले चाहिँ नि विभेद ल्याउँछ। हेर्नुहोस् है, त्यो चिन्तन कुतर्क कहाँनिर आयो? जुन देववाणीले अहिले पश्चाताप गरिरहेका छौँ, जुन देववाणी भगवानको मन्दिरमा अगाडि गएर उभिँदाखेरि एउटा वाक्य भन्दाखेरि आनन्द विभोर भइन्छ, हृदय गदगद भएर आउँछ, त्यस्ता देवताको वाणीलाई त्यो दिव्य त्यो अब देववाणी नि किन मैले देवै देवतै मान्दिनँ, एकछिन मान्नु, म जस्तो नास्तिक कोही छैन। यो नास्तिकले देववाणी किन भन्ने बेकारमा? आस्तिकले नै देवताको देववाणी भन्ने हो। जो नास्तिक छ, म जस्तो नास्तिकले के को देववाणी चाहिँदैन, देववाणी साणी। तर तिम्रो वाणी त छ नि, जुन वाणीले तिम्रो भाषालाई परिष्कार गर्छ। हेर्नुहोस् है, अहिले यो वाणीको अभावमा यहाँले सुन्नुभयो भने हाम्रा यी जसले चाहिँ नि यो किन चाहियो भनेर कुतर्क गर्नुहुन्छ, उहाँहरूको वाणीलाई हेर्नुहोस् त, सबभन्दा पहिले उहाँहरूको शब्द कस्तो छन्? सघन बसोबास। हेर्नुहोस् है, सघन के हो सघन भने? हेर्नुहोस् त, सघन भनेको घन भनेको बादल हो। सघन त्यो ज्यादै निबिड भएको, ज्यादै जोडिएको, ज्यादै चाहिँ नि कालो त्यो बादल हुन्छ, त्यसलाई सघन भनिन्छ। अथवा हामी गम्भीर वार्तालाप गर्दैछौँ भन्ने कुरा आउँछ। यो कहाँबाट आयो गम्भीर वार्तालाप? गम्भीर पनि संस्कृत शब्द, वार्तालाप पनि संस्कृत शब्द, तपाईँको नाम पनि संस्कृत छ, तपाईँका नेताहरू सबैको नाम एकचोटि हेर्नुहोस् त, प्रत्येक व्यक्तिको नाम संस्कृतमा लेखिएको छ। तर तिनै नामदेखि तिनीहरूलाई घृणा लाग्छ हाम्रो नेताहरूलाई। हेर्नुहोस् है, धिक्कार यो मुलुकको, जसले आफ्ना पिता पुर्खा, आफ्नो कुल धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई निन्दा गर्छ त्यो मान्छे हो, त्यसलाई मान्छे भन्छन् समाजमा। आज यस्तो अवस्था छ। त्यसैले यो संस्कृत भाषाले, यो संस्कृत भाषा यस्तो भाषा हो जसले चाहिँ नि तपाईँले यहाँ मासे पनि, यहाँ तपाईँले नचाहे पनि, यो त कस्तो हो भने यहाँ कहाँ छन् नि पिपलका वृक्षहरू, बटका वृक्षहरू, स्वामीका वृक्षहरू छन् नि, यी कहीँ ठाउँ पाएन भने तपाईँको चर मन्दिरको टुप्पामा गएर भने आफ्नो चाहिँ अस्तित्व कायम राख्छन्। तपाईँले मैले मासेरै मासिनेवाला छैनन्, यी त्यस्ता चाहिँ नि शाश्वत वृक्ष हुन्, यिनको कहिले पनि अन्त्य हुँदैन। त्यस्तै यो संस्कृत भाषा पनि कहिले पनि अन्त्य हुँदैन। म जस्तो नास्तिकले नमानौला। किन पढ्ने संस्कृत विद्या जसले हामीलाई केही दिँदैन? अरे मूर्ख, तँलाई के दिएन संस्कृत भाषाले? सिङ्गो ब्रह्माण्डको उसले चर्चा गरिराखे, व्याख्या गरिराखेका छ, संसारको उत्पत्तिको इतिहास बताइराखेका छ, विज्ञानको कुरा गरिराखेका छ। आज हामीले पुष्प विमानको चर्चा गऱ्यौँ, यदि त्यो पुष्प विमान नभइदिएको भए, त्यो आधार नभएको भए अहिलेका विमानहरूको कल्पना कसरी गर्न सकिन्थ्यो? अहिलेको भौतिक विज्ञान भने आएको भनेको त 200-300-400 वर्ष न भएको छ, त्योभन्दा पहिले थिएन। हेर्नुहोस्, पहिले त यिनै कुराहरू थिए। हाम्रा ऋषिहरूले ती नौकाको कुरा गरे, डुवाको के अरे पानी ती चाहिँ नि नाउ नौकाको कुरा गरे। ती त प्राक कल्पना, जबसम्म कुनै संसारमा कुनै वस्तु हुँदैन त्यो वस्तु नभएसम्म कल्पना गर्न सकिँदैन। जुन वस्तुको कल्पना हुँदैन त्यसको सिर्जना हुँदैन।
त्यसैले कल्पनाको कुरा त संस्कृत विद्याले यति भण्डार दियो कि तपाईँको जीवनभरि पश्चाताप गरेछ। जसरी अहिलेका हाम्रा 50 नायकका पिँढीहरूले जसले संस्कृत पढ्नु भएन उहाँले पश्चाताप गरिरहनु भएको छ। हामी कुनै मन्दिरमा गएर उभियौँ भने भगवान्लाई पुकार गर्न जान्दैनौँ, त्यो भाव आउँदैन। हामीले जीवनमा धेरै कमाए, पैसा कमायौँ, भोग विलास गऱ्यौँ, कुनै बाँकी छैन हामीले गर्न, तर हामीलाई मन्दिरको अगाडि गएर उभिँदाखेरि त्यो भाव नआउँदा ज्यादै ग्लानि भएको छ। एउटा कुरा हामीले मिस गऱ्यौँ, त्यो के भन्दा संस्कृत भाषा पढेनौँ भनेर अहिलेका विद्वानहरू, त्रिभुवन विश्वविद्यालयका विद्वानहरूले भन्ने गर्नुभएको छ। त्यसैले संस्कृत भाषा त्यो भाषा हो जसले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो धर्म र आफ्नो राष्ट्रलाई चाहिँ राष्ट्रको महिमा गान गर्छ। त्यो पवित्र भाषा हो, जुन भाषा अब आउने पिँढीले यदि संस्कृत पढेन भने अब आउने कम्प्युटर साइन्स त्यो संस्कृतमय बनेर आउँदैछ। नासाका वैज्ञानिकहरू अहिले संस्कृत पढिरहेका छन्, किनभने संस्कृत त्यस्तो भाषा रहेछ जहाँ त्यसका प्रकृति र प्रत्यय उत्पत्ति अरू भाषामा त संस्कृतले के भने ऊ यति साइन्टिफिक छ कि उसको रुट भनेको जुन धातु हो, धातु र त्यसमा लागेको प्रत्ययले ठ्याक्कै साइन्टिफिक अर्थ दिन्छ, अरू यताउति कहीँ पनि जाँदैन, त्यो अरू भाषाले दिन सकेनन्। त्यसैले अब आउने पिँढीको लागि कम्प्युटरको जुन ल्याङ्ग्वेज भाषा बन्दैछ त्यो संस्कृतमा नपाए भनेर आउँदैछ। त्यसैले पश्चिमाहरूले बेलायत, अमेरिका, जर्मन, चाइना आदि देशहरूले अहिले प्रारम्भिक कक्षादेखि संस्कृत पढाउन सुरु गरिसके र हामीले अहिले पनि अझ यो कर्मकाण्डको भाषा भनेर त्यसलाई नाक चिम्राउने गरेका छौँ। थाहा छैन यसको पश्चाताप भोलि कस कसले अनुभूति गर्ने हुन्, यो पश्चाताप कस कसले लिने हुन् थाहा छैन। त्यसैले अब सबैले अनिवार्य संस्कृत पढ्नै पर्छ। यो कर्मकाण्डको भाषा होइन, कुनै ब्राह्मणको भाषा होइन, कुनै दलितको भाषा होइन, कुनै क्षत्रियको भाषा होइन, कुनै देशको भाषा होइन। यो त संसारको सर्वश्रेष्ठ संसारका मानव जातिको यो भाषा हो। त्यसैले यसमा कुनै साम्प्रदायिक कुरै छैन। एकछिनलाई मानौ कुनै अङ्ग्रेजी पढेको व्यक्तिले सरल धारा प्रवाहमा अङ्ग्रेजी पढ्यो भने अब मैले अङ्ग्रेजी जान्दिनँ, त्यो अङ्ग्रेजी भाषा चाहिँ नि मेरो भयो कि त्यो अङ्ग्रेजी भाषा बोल्नेको भयो? भाषा त जसले भाषा बोल्न जानेको त उसको भाषा हो, जसले भाषा बोल्न जान्ने उसको भाषा त हुँदैन। त्यसैले भाषा भनेको भाषणात् भाषा, जसले भाषा बोल्छ उसको भाषा हो, नबोल्नेकोलाई भाषा हुन सक्दैन। अब तपाईँले संस्कृत जान्नु भएन, मैले संस्कृत जानिनँ भनेर पश्चिमाहरूले मानेछन्। भोलिको दिन ख्याल गर्न, तपाईँका छोराछोरीहरूको नारायण गर्न अब पश्चिमाहरू आउँदैछन्। यहाँका पण्डितलाई तपाईँले मान्नु भएन, यहाँको संस्कृत विद्या किन पढ्ने भनेर तपाईँले अपमान गर्नुभयो। अब भोलिका दिन तपाईँको नारायण गर्न, तपाईँको संस्कार, तपाईँको संस्कृति, तपाईँका यी नामकरणहरू, त्यस तपाईँका पिता पुर्खाहरू, तपाईँको गोत्र, तपाईँको भनेको हाम्रो गोत्र, यी सबै जान्न सिकाउन अब पश्चिमबाट सेतो छाला भएका ती व्यक्तिहरू आउनेछन्। अहिले हामीले सेतो छाला भएको व्यक्ति देख्यौँ भने हामी दुई हात अगाडि गएर नमस्कार गर्न जान्छौँ। हेर्नुहोस् है, आफ्ना यति राम्रा पवित्र चाहिँ भगवानको सृष्टि विधानमा विभिन्न अलग अलग रङ छन्, संसारका अरबौँ मानव जातिहरूको अलग अलग स्वरूप छ। त्यस्तो सृष्टि गर्ने त्यो विधा, त्यो पिता, त्यो ईश्वर, त्यसका यति राम्रा हामी सन्तान सन्ततिहरू आज हामीले चाहिँ नि हाम्रा पुर्खाको इतिहास जान्नको लागि अब पश्चिमाबाट ती पश्चिमा विद्वानहरूलाई बोलाउनु पर्ने अवस्था आएको छ। त्यसैले त्यस्तो नहोस्, हामी सबैले अब छिटोभन्दा छिटो आफ्ना बालबालिकालाई संस्कृत विद्या पढाउन लगाउँ। यो संस्कृत भनेको ज्ञानको भण्डार हो। यसमा विज्ञान पनि छ, ज्ञान पनि छ, समाजशास्त्र छ, नीतिशास्त्र छ, मनोविज्ञान छ, के छैन, अर्थशास्त्र छ। आज चाहिँ नि तपाईँको कौटिल्यले बनाएको अर्थशास्त्रले त्यसको महत्त्वलाई हामीले बुझ्न सकेनौँ। त्यसैले सबैले अबका दिनमा संस्कृत विद्यालाई ज्यादै चाहिँ रुचिपूर्वक पढ्ने बेला आएको छ। यदि हामीले पढेर पढाउन सकेनौँ भने त्यो हामीले पश्चाताप लिनुपर्ने अवस्था छ। अब मैले संस्कृतको चर्चा धेरै गर्छु। यहाँ के छ भने हामी कहाँ के छैन, आयुर्वेद छैन कि? संसारको सबैभन्दा प्राचीन तपाईँको चिकित्सा पद्धति भनेको आयुर्वेद शास्त्र हो। संसारको सबैभन्दा प्राचीन चिकित्सा पद्धति भनेको आयुर्वेद शास्त्र हो। आज हामी कहाँ यत्र सारा जडीबुटीहरू छन्, मृत सञ्जीवनी बुटीहरू हिमवत खण्डमा पाइन्छन्। त्यसको खै रिसर्च गरेको, खै अनुसन्धान गरेको राष्ट्रले। आज कोभिड-19 को जुन समस्या हामी कहाँ आइरहेछ, अघि पूर्व वक्ताले भन्दै हुनुहुन्थ्यो, हामीले योगको चर्चा, योगलाई त सानो पर्स मात्रै गरेका छौँ, योगमा प्रवेश गरेकै छैनौँ। त्यस्तो अवस्थामा त हामीले चाहिँ नि यो महामारीलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ भने हामी कहाँ भएका ती सञ्जीवनी बुटीहरूलाई पहिचान गरेर तिनलाई प्रयोग गरेको भए आज नेपाल आक्रान्त हुनुपर्थ्यो, थाहा छैन हामी भोलि बिहान कहाँ कसरी दुर्घटना पर्छौँ। हामीले आयुर्वेदलाई महत्त्व दिएनौँ। पश्चिमाहरूले जति गरेर लिएर आए बस हाम्रोलाई त्यही ठिक छ। आफ्नो घरको आफ्ना देवतालाई आफ्ना माता पितालाई नचिन्ने हामी पश्चिमाहरूले जे गरे त्यसलाई जय जयकार गर्ने गुणगान गाउने हामी नेपालीहरूको स्वभावको कारणले आज नेपालले दुःख पाइरहेको छ। आज हामी एउटा वस्तुमा पनि भन्नु यहाँहरूले कुन वस्तुमा हामी अहिले आत्मनिर्भर छौँ? यो राष्ट्र आत्मनिर्भर छ। आज हामीले 7 सालको चर्चा गर्छौँ, 17 सालको चर्चा गर्छौँ, 36 सालको चर्चा गर्छौँ, 46 सालको चर्चा गर्छौँ, 62को चर्चा गऱ्यौँ। यी सबै चर्चाले यो मुलुकलाई त ABC 1 2 3 अथवा 1 2 3 हामी यो यो कुरामा आत्मनिर्भर छौँ भनेर यहाँहरूले भन्नुहोस् त। फलानु नेता ज्यादै राम्रो छ, त्यो नेतालाई हामीले चाहिँ नि आदर्श मान त्यसको पछि लाग्नुपर्छ भन्ने मलाई एकजना त्यो नेता दिनुहोस् त, म ढोग्न चाहन्छु, त्यो नेतालाई म सम्मान गर्छु, उसको पछि लाग्छु। किन यस्तो भयो? किन भयो भने हामीले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्ना संस्कारहरूलाई पश्चिमातिर उन्मुख गरायौँ। हामीले मुलुक गरिब छ भने यो मुलुक गरिब होइन, म जस्तो नालायक गरिब भयो, किनभने मैले चाहिँ नि आफूले केही गर्न सकिनँ, अर्कालाई दोष दिएँ, म गरिब छु। कसरी गरिब? आज नेपाल गरिब छ, यहाँ नेपाली व्यक्तिहरू हेर्नु त अरबपति खरबपति छन्। हो, राष्ट्र गरिब हो, राष्ट्रलाई हामीले गरिब बनायौँ, किनभने संसारमा गरिब राष्ट्र भनेर चिनायौँ। भ्रष्टाचार मैले गरेँ, मेरो मुलुक गरिब भयो। यदि म सदाचारी हुन्थेँ भने, म आचारवान भन्थेँ भने, त्यसैले अहिलेका शासकहरू, अहिलेका विद्यार्थी, अहिलेका समाजसेवी र अहिलेका चाहिँ सबै सन्त मन्त सबै आचारवान बन्नुपर्छ। आचारहीनम न पुनन्ति वेदा भनेर हामी वेदको चर्चा गरिरहेछौँ। वेदले के भन्यो भने, हेर है, तिमी जतिसुकै राम्रो हौ, जतिसुकै पैसा कमाऊ, जतिसुकै चाहिँ ठुलो पद र प्रतिष्ठा प्राप्त गर, तर तिमी आचार बान बनेनौ भने, तिमी चरित्रहीन बन्यौ भने, तिमी भ्रष्ट बन्यौ भने, तिमीलाई अरू त अरूको कुरा 2-4 दिन पैसा कमाएर तिम्रा वरिपरिका चाहिँ नि आसेपासेले स्याबास जयकार गर्लान्, तर नपुनन्ति वेदा, तिमीलाई वेद अर्थात् ती शास्त्रहरूले पनि तिमीलाई चाहिँ नि घृणा गर्नेछन्। जसरी कसरी घृणा? छन्दांसि एनम मृत्युकाले त्यजन्ति निडम शकुन्ता, यो पक्ष जाँदा जसरी गुण लागेको पक्षी आफ्नो चाहिँ गुण छोडेर पखेटा उडेपछि बाहिर उडेर जान्छ, त्यसै गरी तिमीलाई ती धर्मले, तिम्रो वैदिकले तिमीलाई ती सबैले तिमीलाई छोडेर जान्छ, तिमी एक्लो भन्ने छौ। त्यसैले मृत्युकालको ख्याल गर भनेर आचारको चर्चा गरिएको छ। आज आचार कसले मान्ने? आज संस्कार कसले मान्ने? आचार विचार खै? अब त मैले खाने लाउने भोग्ने मात्रै, किनभने एउटा हामी कहाँ षड्दर्शनहरू छन्, हामी कहाँ नास्तिक दर्शन र आस्तिक दर्शनहरू छन्। नास्तिक दर्शनले के भन्यो भने यावत जीवे सुखम जीवे ऋणम कृत्वा घृतम पिबे, तिमी जहिलेसम्म बाँच्छौ, जहिलेसम्म तिमी हिँड्छौ, भोग विलास गर, आनन्दले बेकार के को दुःख पाउने। हेर है, यो जीवन त पछि फर्केर आउँछ कि आउँदैन थाहा छैन। यो नास्तिक दर्शनले भन्यो। के त्यही मात्रै हो त हाम्रो जीवन? हामीले यहाँ अध्यात्मको कुरा गरिरहेको छौँ, हामी किन जन्म भएको यो पवित्र ठाउँ भन्नुहोस् त? केही त्यही यही भोगौँ, अहिले जे छ त्यही मात्रै भन्नु हो र? यावत जीव सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, ऋण खाएर ऋण गरेर भने घिउ खाएर मस्त मोज गर भन्ने त्यही संस्कार हो राम्रो? त्यो होइन, यो पश्चिमा संस्कार हो। हाम्रो संस्कार त पूर्व जन्ममा हामी थियौँ, यो पूर्व जन्ममा हामी थियौँ, हाम्रो अस्तित्व थियो, त्यतिखेर हामीले देखेनौँ। यो जन्ममा हाम्रो अस्तित्व छ, यस्तै यही वर्तमानलाई हामीले मान्ने हो। 84 लाख योनिहरूमा सर्वश्रेष्ठ योनि भनेको मानव योनि हो, मानव जुनी हो। यो जुनीलाई हामीले सार्थक बनाऊ भनेर हाम्रा आचार्यहरूले, हाम्रा ऋषिहरूले बताउनु भयो। फेरि पनि यसपछि पनि हाम्रो मृत्यु भएपछि फेरि पनि जन्म हुन्छ, किनभने न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूया अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे भनेर तिम्रो शरीर मरे पनि तिम्रो आत्मा मर्दैन, आत्माले फेरि अर्को जन्म लिन्छ। त्यसैले तिमीले पुण्य कर्म गर, राम्रो कर्म गर, उपकार गर, अर्काको सेवा गर, राष्ट्रको चाहिँ नि भलो चिताउ भनेर शास्त्रले भने। खै हामीले शास्त्रलाई मानेनौँ, दुर्भाग्य। अहिले पनि मान्दैनौँ, भोलि पनि मान्दैन, किनभने मेरो बानी बिग्रिसक्यो। अब मैले त किनभने कसैले भनेको कुरा मान्दै मान्दिनँ, म यति हटेर भइसकेँ कि मैले आजको संसारका मानव जातिले एउटा मानवले अर्को मानवको अस्तित्व स्वीकार गर्न तयारै छैन। सम्मानको कुरा छोडिदिनुहोस्, इज्जत प्रतिष्ठाको कुरा छोडिदिनुहोस्। अहिलेको इज्जत प्रतिष्ठा भनेको जसरी भए पनि तपाईँले पैसा कमाउनुहोस्, मोज मस्ती गर्नुहोस्, ठुलो गाडी किन्नुहोस्, ठुलो भवन बनाउनुहोस्, त्यसपछि वाह वाह भन्नुहोस्, बस। अहिलेको समाजको मर्यादा आदर्श भनेको हेर्नुहोस् त, त्यो आदर्श होइन। त्यो त चाहिँ के भने हिजो हामी नाङ्गे आयौँ, अहिले केही दुई चार दिन हामीले भगवान्ले दिएको त्यसलाई प्राप्त गरेका छौँ, भोलि त्यो समाप्त जान्छ। किनभने नाङ्गे आएका हौँ, दुई चार दिन रमाएका छौँ, भोलि जाने पनि नाङ्गे हो। त्यसैले यस्तो अवस्था, यो सारा कुराको ज्ञान केले दिन्छ हामीलाई भन्दा यो वैदिक दर्शन, वेद, पुराण, उपनिषद, तपाईँको चाहिँ आरण्य ग्रन्थहरू र त्यसपछिका रामायण महाभारतहरू, यी हामीले सत्शास्त्र पढ्यौँ भने त्यहाँबाट सारा कुरा हामीले थाहा पाउँछौँ। त्यसैले अब संस्कृत विद्यालाई हामीले सबैले पढ्नुपर्छ। मलाई लाग्छ मैले धेरै कुरा राखेँ कि समयले कति साथ दिन्छ र मलाई यो अवसर दिनुभयो आज यो पवित्र प्राङ्गणमा आएर धर्म संस्कृति सभ्यताका कुराहरू। आज हाम्रो सभ्यता लुप्त प्राय भएको छ। आज हामीले हाम्रो आश्रम व्यवस्था हामीले भुलिसक्यौँ। हाम्रा चार आश्रम थिए, ती आश्रम अब एक प्रकारले मृतप्राय अवस्थामा छौँ। खालि नामको लागि मात्रै आश्रम व्यवस्था जस्तो मान्दैनौँ। अब घरका बालक बाल बालिकाले हेर्नुहोस् है, एउटा छोराले बाउले भनेको मान्दैन, Hello hello dad how are you भन्छ। हेर्नुहोस् उसले, छोराले आएर how are you भन्छ, बाउ त्यसै मक्ख पर्छ, वाह मेरो छोरो त अङ्ग्रेजी जान्ने भएछ भन्छ। हेर्नुहोस् है अहिलेको संस्कार। अनि हाम्रो संस्कार बच्छ। पिताज्यू मैले प्रणाम गरेँ, मलाई आशीर्वाद दिनुहोस्, खै त्यो भनेको। हाम्रो शास्त्रले के भन्यो भने अभिवादनशीलस्य, अभिवादनशीलस्य, जो आफ्ना आदर्श गुरुहरूलाई, आफ्ना पिता मातालाई, आफूलाई पढाउने गुरुहरूलाई, आफूभन्दा ठुलो व्यक्तिलाई जसले चाहिँ अभिवादन गर्छ, प्रणाम गर्छ, त्यो प्रणाम गर्ने व्यक्तिका चत्वारि तस्य वर्धन्ते, अर्थात् आयु, विद्या, यश र बल, यी चार प्रकारका तत्त्वहरू वृद्धि हुन्छन्, बढ्छन् र उसको चाहिँ कल्याण हुन्छ भनेर शास्त्रले भन्यो। तर आज हाम्रो बच्चाहरूले त्यो शिक्षा पाउँदैन, हाम्रो गुरुले नै त्यो शिक्षा दिएन, बच्चाले कहाँबाट पाओस् भन्नुहोस् त। त्यसैले हाम्रो स्कुलिङ राम्रो भएन, यसलाई कसरी सुधार गर्ने? अब संस्कृत विद्यालाई प्रत्येक स्कुलमा लागू गर्नुपर्छ, किनभने राष्ट्रलाई माया गर्नलाई र संसारको अब, किनभने संसारले अब यो भाषा नपढे सुख छैन, पश्चिमाहरूले सुरु गरिसके, हामीले ढिला गरेका छौँ। र अब यो युवा सङ्घ जुन छ, के अरे विश्व हिन्दू युवा सङ्घ, यसले त्यो चेतना लियोस्, प्रत्येक स्कुलमा गएर संस्कृत विद्या पढ्नुपर्छ, एक विषय अनिवार्य पढ्नुपर्छ भन्नुपर्छ। यो कुनै जाति विशेषको भाषा होइन, कुनै वर्ग विशेषको भाषा होइन, कुनै यो देश विशेषको भाषा होइन, यो सार्वजनिक भाषा हो, यसलाई सबैले पढ्नुपर्छ अबका दिनमा। मैले यो पनि शुभकामना टक्राएँ। त्यसपछि अब दर्शनका कुरा नगरौँ, फेरि यहाँ दर्शन त हामी सबैले जानेका छौँ। र आज यो पवित्र प्राङ्गणमा मलाई केही विचार राख्ने मौका दिनुभयो। मलाई एउटा आनन्द के आयो भने यति पवित्र पुण्यभूमिमा आज सायद मेरो पनि सौभाग्य होला, मेरो पनि भाग्योदय भयो जस्तो मैले महसुस गरेको छु। किनभने साक्षात् गोरक्षनाथको चाहिँ प्राङ्गणमा, योगीहरूको चाहिँ यो प्राङ्गणमा आएर आफ्ना केही दुई चार वाणीहरू, विचारहरूलाई मैले यहाँ समक्ष प्रस्तुत गरेँ। अब धेरै कुराहरू छन् संस्कृत वाङ्मयमा, हामी सबै एकैचोटि भनेर सक्दैनौँ, यसका क्रमबद्ध छन्। हामी एउटा गीताको श्लोकमा घन्टौँ हामीले चर्चा गर्न सक्छौँ, महाभारतका कुरा चर्चा गर्न सक्छौँ भने वेदका ऋचाहरूमा चर्चा गर्न सक्छौँ। अब यहाँ हामी सबै कुरा एकचोटि मलाई लाग्छ हामी सक्दैनौँ। यति निवेदन गर्दै सबैको कल्याण होस्, यो युवा शक्ति जागोस् र यी हाम्रा धार्मिक धरोहरहरू यी सुरक्षित होऊन्। राष्ट्रले गरेको होला, थाहा छैन कति गरेको छ, राष्ट्रले नगरे पनि हामीले अब घचघचाउने काम गरौँ। कमसेकम यो हामी नजागे भोलि हामी पनि मरेर जान्छौँ, किनभने समयले कसैलाई पनि पर्खँदैन। आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। हामीले सबैले जानेका छौँ, बुझेका छौँ। अहिले हामी यहाँ जति छौँ यही हो हाम्रो भनेको। भोलि थाहा छैन हामी कहाँनिर गएर हाम्रो समाप्ति हुन्छ, कहाँ कसरी दुर्घटना हुने हो, कसरी हाम्रो मुक्ति मृत्यु हुने हो। तर अहिले जो छौँ आफ्नो ठाउँबाट कमसेकम यो राष्ट्रको हितको लागि हामी कहाँ तीन चारवटा कुरा नोक्सान ज्यादै मृतप्राय भएका छन्। एउटा राष्ट्रिय भावना भएन। आज यो राष्ट्र, मैले एउटा कुरो यो भन्नै पर्छ, किनभने यहाँ सबैले यो बुझ्ने र बुझाउने प्रयास गर्नुपर्छ। आज यो राष्ट्रलाई माया गर्ने शिक्षा भएन। आज हामीले नेपालका बाबुआमा अभिभावकहरूले दुःखम सुखमा र खाएर नखाएर आफ्ना बालबालिकालाई शिक्षा दिइरहेका छन्। एक कक्षादेखि 10 कक्षा पढ्दै जाँदाखेरि त्यो बालक टोटल्ली पश्चिमाको बनेको हुन्छ। यसै गरिसकेपछि ऊ नेपालमा बसेर यो नेपाल भूमिको सेवा गर्न चाहँदैन, ऊ सिधै युरोप, अमेरिका अथवा यो के अरे खाडी मुलुकमा गएर सेवा गर्न चाहन्छ। हेर्नुहोस् है, त्यही यो शिक्षा हामीले आदर्श नागरिक उत्पादन गर्न सकेनौँ। त्यसैले अबका भोलिका दिनमा आदर्श नागरिक उत्पादन गर्नको लागि संस्कृत शिक्षा, नैतिक शिक्षा अनिवार्य भइसकेको छ।
र यो संस्कृत शिक्षालाई हामीले अगाडि बढाउनुपर्छ। नैतिक शिक्षा आजको आवश्यकता हो र नैतिक भान चरित्र नहुँदाखेरि आज हाम्रा विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले गुरुलाई गुरु बस्ने आसनहरू र गुरु आफू बस्ने बेन्चहरूलाई आगोलाई जलाउने काम गरिरहेका छन्। त्यही हो हाम्रो शिक्षा पद्धति। तर दुर्भाग्य आज हाम्रो शिक्षा राम्रो भएन। त्यसैले यसको चेतना अब यो युवा सङ्घले दिने काम गरोस् प्रत्येक स्कुलमा गएर। यति निवेदन गर्दै मलाई यो अवसर दिनुभयो, म यहाँ सबैप्रति हार्दिक धन्यवाद अर्पण गर्दै मेरा विचारलाई यही विश्राम दिन्छु। भवतु सर्वमङ्गलम। भगवान गोरक्षनाथले सबैलाई सद्बुद्धि दिनुहोस् र सबैमा जागृति चेतना, दासत्व चेतना होइन, जागृति चेतना राष्ट्र निर्माणको निमित्त। त्यसैले उत्थाय राष्ट्र युद्धाय होइन, अब त राष्ट्र निर्माणाय उत्तिष्ठ भन्ने विचार लिएर हामी अगाडि बढ्नुपर्छ। यति निवेदन गर्दै मेरो विचारलाई यही विश्राम दिन्छु। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद यहाँलाई सारभूत